नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म प्रियंका कामत। प्रारम्भमा मुख्य खबर। वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको एमाले अध्यक्ष ओलीको आरोप। गौरी बहादुर कार्की नेतृत्वको आयोग अस्वीकार गर्ने घोषणा। गृहमन्त्री अर्यालद्वारा तीनवटै सुरक्षा निकायका प्रमुखसँग छलफल। पछिल्लो राजनीतिक घटनाक्रम र विपद व्यवस्थापनबारे लिए जानकारी। बारा र पर्सामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिँदै एक वर्षभन्दा माथि उमेर समूहका 10 लाख बढीलाई खोप दिने लक्ष्य। कतारमा रहेका नेपालीले अनुशासन पालना गर्न दूतावासको 17 बुँदे निर्देशन। कतारको नियम कानुन पूर्ण रूपमा पालना गर्न अनुरोध। र T20 विश्वकप छनौटमा नेपालको विजय सुरुवात, कुवेत 58 रनले पराजित।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. अब खबरको सिलसिला सुरु गरौँ ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको आरोप लगाएका छन्। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार गुन्डुमा आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै उनले वर्तमान सरकार कसैले नछानेको हुनाले यसले नेपालीको प्रतिनिधित्व गर्न नसक्ने तर्क गरे। उनले सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति जनाए। अध्यक्ष ओलीले गृहमन्त्री ओमप्रकाश अर्याललाई सम्हालिएर अघि बढ्न पनि सचेत गराए। ओलीले मुलुकलाई सही बाटोमा फर्काउनका लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताए। अध्यक्ष ओलीले सो मागमा नेपाली काङ्ग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गरे। उनले सो मागलाई अघि नबढाए मुलुक बर्बाद हुने चेतावनी समेत दिए। असंवैधानिक र अलोकतान्त्रिक कदमहरू क्रियाकलापहरूलाई स्वीकारेर अगाडि बढ्न खोज्यौ भने देश बर्बाद हुने ओलीको भनाइ थियो। ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग नमान्ने घोषणा गरे। उनले घटनाको छानबिन गर्न बनेको आयोगका संयोजक गौरी बहादुर कार्कीमाथि प्रश्न उठेको भन्दै एमाले र जनताले नमान्ने बताएका हुन्।
पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू।
अध्यक्ष ओलीले तत्कालको तत्काल कोही मानिस विरोधीबाट निष्पक्ष हुन सक्छ भन्दै प्रश्न पनि गरे। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेका छन्। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा तीनवटै सुरक्षा निकायहरूसँग छलफल गरेका हुन्। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी थिए। पछिल्लो राजनीतिक घटनाक्रम विपद व्यवस्थापन बारे जानकारी लिएको बताइएको छ। साथै काठमाडौँमा बढेको सुरक्षा चुनौतीबारे पनि उनीहरूबीच छलफल भएको जनाइएको छ। पर्सा र बारामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिने भएको छ। सो जिल्लामा फैलिएको हैजाको महामारी तथा हालैको वर्षापछि आएको बाढीले ती क्षेत्रमा सिर्जना गरेको उच्च जोखिमलाई ध्यानमा राखी खोप अभियान सञ्चालन गरिने भएको हो। गत भदौ 6 मा पर्साको वीरगञ्ज महानगरपालिका 12 को मुरली टोलबाट सुरु भएको हैजाबाट हालसम्म पर्सा र बारामा 1685 बिरामी भएका छन्। हैजा रोग विरुद्धको प्रतिकार्य खोप अभियान 2082 का बारेमा आज आयोजित पत्रकार सम्मेलनमा परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक लालले यही 2082 असोज कार्तिक महिनामा खोप अभियान सञ्चालन हुने जानकारी गराए। सो अभियान पर्सामा असोज 26 गतेदेखि र बारामा असोज 29 गतेदेखि सुरु भई तिहार अघि सम्पन्न गर्ने महाशाखाको योजना छ। सो खोप अभियानका लागि स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले 10,18,100 मात्रा खोप पर्सा र बारामा पठाउने तयारी गरेको जनाएको छ। निर्देशक लालका अनुसार यस अभियानमा 1 वर्षभन्दा माथि उमेर भएका सबैलाई खोप दिइनेछ। प्रतिकार्य स्वरूप सञ्चालन गरिन लागेको हैजा विरुद्धको खोप यस अभियानमा एकपटक दिइनेछ। यो खोप मुखबाट खुवाइने खोप हो र यो सुरक्षित रहेको महाशाखाले जनाएको छ। अब पालो छोटो विश्रामको।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur. विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब पालो वैदेशिक रोजगार विशेषको। कतारस्थित नेपाली राजदूतावासले अनुशासन पालनाका लागि नेपालीलाई 17 बुँदे निर्देशन जारी गरेको छ। कतारको नियम कानून सांस्कृतिक मूल्य मान्यता पूर्ण रूपमा पालना गर्न अनुरोध गर्दै नेपाली राजदूतावासले सार्वजनिक स्थलमा मादक पदार्थ सेवन तथा झैझगडा, लागु पदार्थ ओसार पसार, मादक पदार्थ उत्पादन तथा बिक्री, अश्लील भिडियोको कारोबार, चेक बाउन्स, सामाजिक सञ्जालमा मिथ्या आरोप, गाली गलौज र चरित्र हत्या, तेस्रो मुलुक खास गरी पूर्वी युरोप पठाइदिने भनी ठगी कार्य, अध्यागमन र ट्राफिक नियमनको उल्लङ्घन लगायतका दण्डनीय कार्य नगर्न आग्रह गरेको हो। नेपालमा भदौ अन्तिम साता भएको जेन्जी विद्रोहपछि नेपाली कामदारका मुख्य श्रम गन्तव्य मुलुकहरूले भिसा जारी गर्न ढिलाइ गरिरहेको अवस्थामा नेपाली राजदूतावास कतारले नेपालीहरूलाई सचेत गराएको हो। नेपाली राजदूतावासले सार्वजनिक स्थलमा अमर्यादित उच्छृङ्खल र भड्किलो पोसाक लगाएर नहिँड्न आग्रह गरेको छ। त्यसैगरी राजदूतावासले अध्यागमन र ट्राफिक नियमनको पालना गर्न, प्रलोभनमा परेर वा नबुझी कुनै कागजातमा सही नगर्न, राहदानी कतार परिचय पत्र, ब्याङ्क खाता नम्बर, फोनको सिम कार्ड कसैलाई पनि नदिन, कुनै किसिमको ब्याङ्क ऋण नलिन, एउटा कम्पनीको कतार आइडी लिएर अर्को कम्पनीमा काम नगर्न पनि आग्रह गरेको छ। अब पालो आर्थिक खबरको। निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रलाई समाप्त गर्ने दिशातिर सरकार जान नहुने बताएका छन्। बिहिबार महासंघ परिसरमा महासंघका पूर्व अध्यक्ष स्वर्गीय शरद कुमार गौचनको 8औं स्मृति दिवसमा आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रोक्न आयोजना अन्त्य गर्ने भन्दै गर्दा वर्तमान सरकार निर्माण क्षेत्रलाई नै समाप्त गर्ने दिशातिर लाग्न नहुने बताए। रोक्न आयोजना खारेज गर्दा सार्वजनिक खरिद ऐनमा व्यवस्था भएअनुसार गरिनुपर्ने माग गरे। जेनजी पुस्ताबाट भएको आन्दोलनबाट सडकबाट सरकार पाएको उल्लेख गर्दै अध्यक्ष सिंहले अहिले मुलुकको आर्थिक गतिविधिमा शिथिलता आएको बताए। मुलुकको आर्थिक अवस्था नाजुक भएकाले निर्माण क्षेत्र सबैभन्दा प्रभावित बनेको उनले जिकिर गरे। अन्तरिम सरकारले मुलुकमा निर्वाचन गराउने मात्र नभई जेनजीहरूको पवित्र उद्देश्य अनुरूप मुलुकमा भइरहेको भ्रष्टाचार व्यथितिको अन्त्यका लागि पनि गम्भीर हुनुपर्ने उनको भनाइ छ।
निर्माण क्षेत्रमा अहिले पनि कामको अभाव र आवश्यकताभन्दा बढी निर्माण व्यवसायहरूलाई स्थानीय तहले लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरिकन खालि लाइसेन्स मात्र वितरण गरेको हुँदाखेरि भइरहेको अत्यधिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि हामी अत्यन्त पीडित भएका छौँ, मर्माहत भएका छौँ।
अहिले पनि निर्माण क्षेत्रमा कामको अभाव भइरहेको र आवश्यकता भन्दा बढी स्थानीय तहले निर्माण व्यवसायीहरूलाई लाइसेन्स वितरण गर्ने र सरकारले पनि कामको अवसर सिर्जना नगरी लाइसेन्स मात्रै वितरण गरिरहेको उनले बताए। अब पालो खेलकुद खबरको। आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेलमा नेपाल विजयी भएको छ। ओमानको अल अमरेत स्थित ओमान क्रिकेट एकाडेमी 1मा बुधबार राति सम्पन्न समूह बी को पहिलो खेलमा नेपाल कुवेतलाई 58 रनले पराजित गर्दै विजयी भएको हो। नेपालले प्रस्तुत गरेको 142 रनको प्रतिस्पर्धात्मक लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा सबै विकेट गुमाउँदै 83 रनमा समेट्यो। कुवेतका लागि ओपनर कुलिन्टो अन्टोले 26 तथा यासिन पटेलले 19 रन जोडे। बलिङतर्फ नेपालका सन्दीप लामिछाने, ललित नारायण राजवंशी र रोहित पौडेलले समान 2-2 विकेट लिए भने कुशल भुर्तेल, सोमपाल कामी र नन्दन यादवले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाए। नेपालका लागि भुर्तेलले सर्वाधिक 66 रनको योगदान दिए। उनले 56 बलमा 3 छक्का र 3 चौका सहित 66 रन बनाए। यस्तै गुलसन झा र दिपेन्द्र सिंह ऐरीले समान 20-20 रन बनाए भने कप्तान रोहित पौडेलले 16 रन बनाए। कुवेतका लागि नवीन राज राजेन्द्रन र अनुदीप चन्दामाराले समान 2-2 विकेट लिए। मोहम्मद आकिब फरुकले 1 विकेट लिए। अब नेपालले समूह चरणको अर्को खेल शुक्रबार जापानसँग खेल्नेछ। अन्तिममा मुख्य खबर पुनः एकपटक। वर्तमान सरकार नेपालीको प्रतिनिधि नभएको एमाले अध्यक्ष ओलीको आरोप, गौरी बहादुर कार्की नेतृत्वको आयोग अस्वीकार गर्ने घोषणा। गृहमन्त्री अर्यालद्वारा तीनवटै सुरक्षा निकायका प्रमुखसँग छलफल, पछिल्लो राजनैतिक घटनाक्रम र विपद व्यवस्थापनबारे लिए जानकारी। बारा र पर्सामा हैजा विरुद्धको खोप अभियान सञ्चालन गरिँदै 1 वर्षभन्दा माथि उमेर समूहका 10 लाख बढीलाई खोप दिने लक्ष्य। कतारमा रहेका नेपालीले अनुशासन पालना गर्न दूतावासको 17 बुँदे निर्देशन, कतारको नियम कानुन पूर्ण रूपमा पालना गर्न अनुरोध। र T20 विश्वकप छनौटमा नेपालको विजय सुरुवात, कुवेत 58 रनले पराजित। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। आजलाई म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।